जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन, सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि, उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो, सोझालाई लुट्ने। काम कुरो एकातिर, कुलो बोकी ठिमी, राम्रो भए मैले गरेँ, नराम्रोमा तिमी। देशका युवा विदेश बसे, भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन, बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो, छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख, बुझ्छ भन्दा ज्ञानी।
नबोली के हिँड्नु भएको?
होइन, कस्तो दिमागमा कुरा खेलिरहेको रहेछ। हलदार पो रहेछ। यसो 2 मिनेट कुरा गरौँ न त।
ल, आउनु न, कुरा गरौँला।
हलदार, दूरी कायम गर्दै है। पर, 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 पर। होइन, यो लखर लखर के हिँडाइ हो? कोरोनाले पुरै यस्तो भइराखेको छ संसार, मास्क लगाएको खै त? के कुरो सुनेको मैले के भनेको छु? मास्क खोइ, मास्क भनेको के?
ए, नाक्स।
हैत्तेरी, मलाई त अचम्मै परे, मास्क भन्दैछु।
ए,
यो मास्क, यो मास्क।
ए, ला, बर्बाद भएछ नि त।
अब मास्क लगाएर हिँड्नु पर्यो, यसरी आफ्नो स्वास्थ्यको ध्यान राख्नु पर्यो। के लगाउँ?
ओहो, तपाईँले मास्क शुद्ध, हँ? कति समाज सेवा गरेर हिँड्नु भएको तपाईँ।
स्वास्थ्य नै धर्म हो। ल, मास्क लगाउनुहोस् जसरी मैले लगाएको छु।
मास्क लगाउनु पर्यो, होइन?
हजुर।
भयो।
होइन, यो त पटक्कै मिलेन नि, यता उल्टा पनि भयो, अनि यो मुख छोप्ने होइन, नाक छोप्ने हो। निकाल्नु त, यो भएन नि, पटक्कै भएन त।
नछुने भन्नु भएन?
ल, यसरी यो पुरै नाक मुख यसरी गर्नु।
यसरी?
अलि अलिकता तल। अनि मास्क लगाउनु भयो, अनि सेनिटाइजर चाहिँ नि उ गरौँ। हात थाप्नुहोस्। ल।
ए।
ए, के गरेको?
के भयो नि त?
यो खाने चिज होइन।
के भयो नि त?
यो मास्क लगाउनुहोस्, यो त हातमा यसरी लगाउने कुरा पो हो त, म त अचम्मै परे मान्छेसँग।
यसो हो?
हजुर, यसलाई चाहिँ पुरै हात मल्ने, म त अचम्मै परे।
अब केही छ रुखमा?
हो, अझै बोल्न छ, तर म हतारमा पनि छु। जाउँ, जाँदै कुरा गरौँ ल। जाउँ, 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 जाउँ। अब हलदारजी, यो कोरोनाको महामारी फेरि बढ्दैछ। त्यसकारण हामीले हाम्रो स्वास्थ्यमा ध्यान राख्नको लागि जसरी म यसरी ध्यान दिएर जस्तै मास्कहरू, सेनिटाइजरहरू लिएर हिँडेको छु, मुख छोपेर हिँडेको छु, अहिले हिँडेका छौँ, त्यही तरिकाले सबैलाई यस्तै किसिमले गर्नुपर्छ भन्ने कुरो आफूले जानेको कुरो अरू दुईजनालाई सिकाउने, दुईजनाले अरू सिकाउने गरेर हामी सचेत हुन जरुरी छ। यो समयले यस्तो परिस्थितिमा ल्याएको छ हामीलाई। बुझ्नुभयो हलदारजी?
मैले बुझेँ।
ल, यो चिज
हजुरको कुरो मैले बुझेँ।
हजुर।
अब जाउँ।
हस्, ल, धेरै खुसी लाग्यो। आज एउटा पात्रलाई सिकाइयो केही। ओहो हलदारजी, म त तपाईँको उसमा भुसुक्कै बोलिन्छु, म हिँडेको त उता हो। ल।
ओहो, मेरो पनि घरमा धेरै काम थियो, अब म पनि घरतिर लागेँ अब।
ओइ फुच्चे। ल हिँड, चिया खान।
फुच्चे, बस, चिया खाने। ओ सानो मास्टरजी, चिया खाउन चिया।
हस् हस्, कति कप लिएर आऊँ?
2 कप हो, 2 कप।
ल धनजी, चिया लिनुहोस्। अब यो चिया पनि यो कटेजमा बसेर खासै खाने दिन हराए, यो फाल्ने गरे सबै।
क्या छ हो सानो मास्टर, जागिर पनि तपाईँले खाने, चिया पनि तपाईँले बेच्ने, पैसा त कति हो कति।
हेर्नुहोस् यस्तै छ, दिउँसोमा मास्टरी गर्नै पर्यो, बिहान साँझ त केटाकेटी पाल्नु पर्यो त गर्ने। त्यतिले मात्रै कहाँ हुन्छ र डन, हाम्रो व्यथा अरूलाई के थाहा।
के भन्छ सानो मास्टरले?
हेर्नुहोस् डनजी, अब आफ्नो व्यथा कसलाई बताउने हो। हिजो स्थानीय सरकारले हामीलाई यो छाप्रो बनाउन, घर टहरा बनाउन अनुमति दियो, स्वीकृति दियो, हामीले घर बनाइयो, यत्रो लगानी लगाइयो। अब आज आएर घर पछाडि सार भन्छ, त्यहाँबाट के कसरी सार्ने?
हो र भने?
हो त, यहाँ टाँसिदिइसक्यो आएर नगरपालिकामा। ल आउनुहोस्, हेर्नुहोस्, आउनुहोस् त। ए ल हेर्नुहोस्, जामिनुहोस्, चिया खानुहोस्, यस्तै हो समस्या सबैको।
हामी जनताहरूले भोट हालेर जिताएका नेताहरूले केही गरेनन्। जुनै जोगी आए पनि कानै चिरेको।
ल हुन्छ, चिया खाँदै गर्नु। अब स्कुल जाने बेला पनि भयो, म स्कुल जानुपर्छ, हतार छ, चिया खाँदै गर्नु है। ल म निस्केँ।
ल फुच्चे, हामी पनि जाउँ। ओहो जान्छु, भोलि भेटौँ ल। ल फुच्चे, ल भोलि आइज केटा। ल।
ओहो, घर पनि कति फोहोर भएछ, सफा गर्नु पर्यो। घरमा यस्तो फोहोर छ, कतै केही हेर्ने पनि होइन। यो मान्छे कहाँ जान्छन्, कहाँ आउँछन्, कतिखेर जान्छन्, केही थाहा पनि हुँदैन। घरको केही मतलब पनि छैन। घरमा आएकी त झगडा मात्रै सुरु हुन्छ जहिले पनि। हैरान भयो जिन्दगी पनि।
ल अरे यसको नाटक मलाई देखेर होला यसले यसो गरेको, यहाँ देखाएको होला मलाई।
कुन दिनमा यिनीसँग बिहे गरेछु कुनी, मेरो जिन्दगी त नरकमय भयो।
मन नपरे घर छोडेर जा, सधैँ किची किची, तेरो घर कि मेरो घर?
आफ्नै पौरखले बाँचेको छु। बिहे गरेर ल्याएदेखि कुन दिन सुख दियौ र मलाई? ठुलो ठुलो कुरा गर्ने। सिन्दुर पहिरिँदा अनगिन्ती सपनाहरू देखेको थिएँ, सब चकनाचुर भयो।
तेरो चर्ती कडा बढी भयो, बन्द गर तेरो आवाज, नत्र।
के नत्र? के गर्छौ? ए, अब पनि म सहेर बसौँला तिम्रो ज्यादती? खबरदार, नछौ मलाई।
बढी नबोल। ए, अब हात हाल्न थालिस्?
मुखमा जे आयो त्यही नबोला, बेइज्जती, जलिया, लाज पनि नभएको।
अझ बढी बोल्छस्, अझ बढी बोल्छस्, अझ मलाई पिट्ने कुचुली।
नआइज।
सधैँ यसको पिटाइ गाली सहर बस्नुभन्दा त बरु मर्नु नै बेस छ अब त।
ला।
महिला भनेको त धरती हुन् भन्थे, जति दुःख परे पनि सहनशीलता हुन्छ भन्थे। तिमी त काथर रहेछौ त। तिमी किन यसरी आत्महत्या गर्दैछौ? तिमीमा के समस्या छ भन त।
अरूको अगाडि देख्दाखेरि त सबै कुरा राम्रो छ, तर आफ्नो जिन्दगीमा कति पीडा छ, कसरी बाँचेको छु भन्ने त मलाई नै थाहा छ नि। किन बचाउनु भयो मलाई आज? म अब बाँच्न चाहन्न। त्यो घरमा फर्कनु मन छैन मलाई। मैले त्यो घर त्यागिसकेँ। अब म फर्केर जाँदैन त्यो घरमा।
यति सानो कुरामा मर्नै पर्ने आवश्यकता केही पनि थिएन। अब यो चाहिँ सबै बिर्सिदेऊ। तिमीलाई जे जति सहयोग चाहिन्छ, जस्तो तरिकाले गर्नुपर्छ, म गर्न तयार छु। अब मन्जुर छौ?
मैले जिन्दगीमा धेरै दुःख भोगिसकेँ। अब म त्यो घरमा फर्कन पनि चाहन्न, म बाँच्न पनि चाहन्न। हजुरले किन बचाउनु भयो मलाई? अब म बाँचेर पनि के गर्नु? हजुर आफै सोच्नु न। मेरो न कहीँ जाने ठाउँ छ, न कहीँ बस्ने ठाउँ छ।
बाँच्नुपर्छ हो नारी हो, बाँच्नुपर्छ। यति छिटो हार खानु हुँदैन।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
हाम्रै पाल्पा तानसेन सहरमा आगो सम्बन्धी ज्ञान तथा चेतनामूलक कार्यक्रम तथा अग्निबाट सुरक्षित रहनको लागि अग्निशमन, आगो निभाउने उपकरणहरूको सम्पूर्ण सेवा प्रदान गर्ने उद्देश्यले पब्लिक फायर सेफ्टी सर्भिस स्थापना भएको सम्पूर्ण महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
सबै प्रकारका फायर एक्सटिङ्ग्विसरहरू उपलब्ध छ।
Smoke detector, fire blanket, fire ball पनि उपलब्ध छ।
आगो निभाउने उपकरणको सप्लाई, रिफिलिङ एन्ड सर्भिस।
दक्ष अनुभवी प्राविधिकद्वारा मर्मत गरिने।
अग्निशमन, आगो निभाउने तालिम प्राप्त दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा आधारभूत तालिम दिइन्छ।
उपयुक्त ठाउँमा आवश्यक परेमा आगो निभाउने तालिम दिइने।
ग्राहकले उपलब्ध गराएको उक्त स्थानमा प्रयोगात्मक क्रियाकलाप गरिने।
सम्पर्क: Public Fire Safety Service, Bhagwati Tol, Tansen, Palpa, आँखा अस्पताल मुनि।
फोन 075521153, मोबाइल 9847100091 र 9848137382।
Email publicfiresafetyservice@gmail.com।
हामीहरूले पाल्पामा आगो निभाउने सामान उपलब्ध गराएका छौँ। तपाईँहरू पनि यहाँबाट पब्लिक फायर सेफ्टी सर्भिसबाट तपाईँहरूले यो सामानहरू लिन सक्नुहुन्छ।
Bauwa Gumba Village Resort and कृषि फर्म, तानसेन नगरपालिका 13, बौवा गुम्बा।
हामी कहाँ लोकल हाँस, कुखुरा, बङ्गुर, खसी बोकाबाट बन्ने परिकारहरू, तास, मोमो, चाउमिन, सुकुटी, छोइला, बटुक, चुकौनी, थुक्पा, चिया, कफी र खानाको राम्रो व्यवस्था छ। साथै पारिवारिक वातावरणमा बास बस्नको लागि राम्रो व्यवस्था छ।
हाम्रा विशेषताहरू:
स्थानीय तथा लोकल खानाहरू,
दृश्य अवलोकनको लागि रमणीय स्थानहरू, हिमाल, नदी, फाँट, हरियाली, डाँडाकाँडाहरूको लागि अवलोकन गर्ने अवसर पाइन्छ।
आवश्यकताको आधारमा मगरी संस्कृति झल्किने प्रस्तुतिहरू प्रदर्शन गरिन्छ। साथै मगरी खाजा सेट उपलब्ध छ।
Proprietor Durga Bahadur Thapa, mobile number 9868831350,
9840831312,
9869939132
र 9847547432। बौगा गुम्बा भिलेज रिसोर्ट एन्ड कृषि फार्म, तानपा 13, बौगा गुम्बा।
वाह, टक्लेले माइन्डले काम गर्छ, यो साला डनले उडी उडी हान्ने काम गर्छ। अब देख्छ टक्लेको पावर। ओ सानो मास्टर नमस्ते, झिलिमिली झिल्ला छ के गाउँमा त।
होइन, के भयो?
नयाँ कुरा छ।
दसैँ आज खुसी भएको छ त टक्ले त।
टक्ले त खुसी हुन्छ नि। यहाँ हेर्नुहोस् त, यहाँ एकचोटि यहाँ हेर्नुहोस् त सानो मास्टर, के भइरहेछ भन्ने कुरो।
के हो यो? ल
त्यो डन भनाउँदो छ नि, त्यसको चर्ती कला यहाँ हेर्नु के हुँदैछ। यस्तो रिल्याक्स गरेको छ, सधैँ मलाई कम्प्लेनका कम्प्लेन, कम्प्लेनका कम्प्लेन, उडी उडी हान्ने यो डन। ल हेर्नुहोस् है, तर सानो मास्टर कसैले नभन्नु यो कुरा फेरि।
हेर्न नसकिने छ। ल भन्न।
ल कसैले नभन्नु है फेरि।
ल
ल अहिले म
ओहो सानो मास्टरजी नमस्कार नमस्कार, मलाई हतार छ।
होइन कहाँ हतार?
होइन, अब जिन्दगी यस्तै रहेछ त।
कहाँ जानु लाग्यो तपाईँ हतार हतार?
ल टक्लुले मलाई बोलाएको छ, म नगई हुन्न। किन बोलायो यो केटाले, म जान्छु। म सानो मास्टरजी।
ल ल ल।
डनले सधैँ मेरो जरो खन्थ्यो के। अब त्यो बाघ भन्छ, त्यसलाई कसरी खोरभित्र जाग्न पर्छ। मास्टर प्लान छ यो मोबाइलमा, मास्टर प्लान। रुके अझै आएन। रुके आइस
बाबु
आइस रुके, तँलाई म खोज्दै कहाँ गइन, फोन हाने। यहाँ मैले नयाँ सरप्राइज दिँदैछु रुके, आइज यहाँ आइज।
टक्लु आज हँसायो बाबुले, कहिले कता चोट खाएको छ, कहिले कता चोट खाएको छ।
रुके
तेरो फोन आउने बित्तिकै मलाई डर लाग्छ। मेरा टक्लु, मेरा राजा।
रुके तर तेरो गुण मैले कहिल्यै भुल्दिनँ।
भन के छ कुरो?
तर आज मैले तँलाई सरप्राइज दिँदैछु रुके, आज सरप्राइज।
भन टक्लु मेरा राजा, मैले के दिन्छस्, के गर्नुपर्छ भन।
रुके ल आइज यहाँ, यहाँ बस। रुके। हजुर। ल हेर त, सधैँ मलाई सबैले आरोप लाउने के हो कि होइन भन् त?
हो हो हो।
मान्छे कस्तासम्मका हुँदा रहेछन्, तक्ले कस्तो मान्छे हो भन्ने कुरो बुझिस् रुके?
बाहिर डन, भित्र त खोक्रै रहेछ।
बोक्रै हो कि यो बोक्रै हो, अझै खोक्रो होइन बोक्रे, बोक्रे दादा भन्छन् नि।
कहाँबाट खिचिस् त तैँले यस्तो?
तेरि तक्ले त सानोतिनो मान्छे हो,
तँ पनि त ठुलै मान्छे रहेछस् नि यार।
तैँले रुके मेरो सङ्गत मात्रै गर, तँलाई मैले कहाँ पुऱ्याउँछु। तर रुके यो कुरो बाहिर सुन्यो भने नि।
ओहो मास्टरजी नमस्कार है।
नमस्कार हलदारजी, आराम हुनुहुन्छ?
आरामै छु।
कता हिँडियो, के छ खबर?
ए मास्टरजी याल छ।
हो र, के भयो त्यस्तो?
आज घरमा झगडा भयो, बुढीले कुच्चाले हानी, कता गयो कता आयो, बिहान निस्किएको, त्यही भएर म बिरालो र हिँड्न आएको छु।
होइन हलदारजी, सधैँ घरमा तपाईँहरूको झगडा सुन्छु। कहिले बुढाले पिट्यो भन्छ हलदारनीले, कहिले हलदारले हलदारनीले पिट्यो कुचाले भन्छ। के समस्या हो तिमीहरूको यस्तो सधैँ घरमा झै झगडा चल्या चलै छ, के हो यस्तो?
म साथीहरूसँग घुम्ने यताउति जाने, खायो भनेर खालि घरमा झगडा यही हेर्नुहोस्, त्यही भएर बर्बाद छ मेरो।
हेर हलदार, आफ्नो घरलाई सुन्दर बनाउने आफ्नै दायित्व हो। हाम्रो घर परिवारमा बाहिरको मान्छे आएर केही सहयोग गर्दैन। हजुर पनि एउटा हलदार जस्तो मान्छे, बुझाकारी मान्छे, अब हलदारनी पनि बुझाकारी मान्छे। कहाँनिर समस्या छ मिठा मुखले घर परिवारसँग बस्ने, छलफल गर्ने, त्यसको निकास पो निकाल्ने हो त। अब कहिले हलदारले पिटेछ, कहिले हलदारनीले पिटेछ, गाउँको मान्छेहरूले पनि सुन्दा पनि लाजको मर्नु। तिमीहरू यस्तो कुरा गर्नुहुन्न। बढ्दै हामी मुखियाकोमा जाऊँ, मुखियासित यो समस्याको कुरा राखौँ, के भन्छन्।
हलदारीलाई पनि त्यहाँ खोज्न पठाउँ कहाँ गएको होइन, अनि बसेर यसको समस्याको समाधान त गर्न पर्यो नि हलदार।
हो, मास्टर बाबुले भनेको कुरो ठिक हो। त्यसो भए मास्टर बाबु कहिले जाने त मुखिया कहाँ?
ठिकै छ हलदारजी, पिर नगर्नुहोस्। जहाँ समस्या त्यहाँ उपाय। त्यो उपायका पनि विभिन्न चाहिँ हाँगाहरू छन्, ती हाँगाहरूमा निष्कर्षमा हामी पुग्न सकिन्छ। मैले मुखियालाई भेट्छु, अनि मुखियालाई भेटिसकेपछि मैले हजुरलाई खबर पठाउँछु, अनि बसेर हामी एउटा मिटिङ बसौँला। धेरैजनालाई हल्ला गर्ने पनि होइन, यस्तो घरायसी कुरामा धेरै मान्छेलाई भन्ने पनि होइन, भन्न पनि हुँदैन, धेरै कुरा जानकारी पनि गराउनु हुँदैन। हामी बसौँ, हलदारीलाई पनि राखौँ, हलदारीको चित्त नबुझेको कुरा के छ, हजुरको पनि कुरा त्यहाँ राखौँला, त्यसपछि त्यसको निकास निकालौँला र एउटा घरलाई स्वर्ग बनाउला।
के छ हो? हलदार, ठिकै हुम्ला के रे? रमाइलो छ जिन्दगी तेरो।
होइन रुके, किन हाँसेको?
अब देखेका कुरा सबै भन्न पनि नहुने, सुनेका कुराहरू गर्न पनि नहुने, यस्तै रहेछ जीवन। बाँचेकै छस्।
होइन, यो बौलाएछ, के भयो यसलाई? गयो जस्तो छ यो रुकेको पनि। होइन, ए रुके, गइस क्या हो?
बुझ्नेलाई सुनको गजुर, नबुझ्नेलाई छाता भनेको यही हो।
गयो जस्तो रुके।
सुन्ने हिम्मत राख।
सत्यानाशै भएछ।